So it's a Christmas day in Australia. तिनको मर्निङ सिफ्ट थियो, तिनी काममा गइन्। अनि त्यसपछि म सुतेँ अनि आरामसँग उठेँ। उठ्ने बित्तिकै खानासाना पकाएँ, भाँडासाँडा माझेँ। अनि त्यसपछि तिनी 4 बजे आइन् कामबाट, टक्क पैसा सैसा कमाएर त्यसपछि हामीले खानासाना खायौँ। अनि एकछिन आराम गरेर हामी लाग्यौँ आजको हाम्रो डेस्टिनेसन जुन थियो ग्लेनिक बिच। अनि हामी टक्क बस चढेर दुई तिनवटा बस चढिसकेपछि हामी सिटी पुगेर टक्क सिटी हेरेको त पुरै मान्छे नै मान्छेभन्दा धेरै चराचुरुङ्गीहरू थियो होइन। अनि त्यसपछि सानो एकदम सानै सानो भएर मेरो सानै टक्क पलटी मारेर बसिदिन्छन् जहाँ पनि, स्वाग छ छुट्टै होइन। अनि त्यसपछि हामी बिच पुग्दा त ठ्याक्कै सनसेट हुन थालेको थियो, टक्क टाइमिङमै पुगेको थियौँ। कसको कछुवा यहीँ छुटेछ होइन, र कसले यहाँ बनाएर यहीँ छुटेर गएछ कछुवा जति। अनि त्यसपछि टक्क हजुरआमाले मिठो पोर्ट्रेट निकाल्दै हुनुहुन्छ हजुरबुवाको। हजुरबुवाको आज प्रोफाइल चेन्ज हुने भयो। अनि त्यसपछि मेरो सानीको छुट्टै संसार छ, खेल्दैछिन् त्यहाँ मस्त रमाउँदै। अनि यस्तो जाडो, यस्तो जाडो, मैले फेरि एउटा सर्ट मात्रै लाएर गएको थिएँ, यस्तो जाडो भएर। अनि त्यसपछि हामी एकअर्कालाई अनि चिनेको नि 8 वर्ष भइसकेको छ, टक्क 2018मा भेटेको, अनि अब 2026 पनि लाग्दैछ होइन। अनि मस्त चप्पल पड्काउँदै म बिचमा हिँडेँ हामी दुईजनै। अनि यो चाहिँ एकदम फेमस रोटेपिङ हो, यहाँबाट बेस्ट भ्यू आउँछ। आज चाहिँ बन्द थियो। अनि त्यसपछि यो सुकुन कस्तो दामी सुकुन होइन, प्लेनबाट झन् कस्तो दामी देखियो होला। र चन्द्रमा दुईजनाले हजुरहरूलाई हेर्दैछन् होइन, कसले कसलाई चिन्नै गाह्रो। त्यसपछि यो बिल्डिङमा चाहिँ यसलाई मात्रै क्रिसमस लागेको जस्तो छ। अनि टक्क बसेर अनि हामी फेरि सिटी गयौँ, सिटी हटपट खान भनेर गयौँ। लाइटिङ पनि हेऱ्यौँ अलिअलि, राम्रो थियो सिटीको माहौल। त्यसपछि 1 घन्टा वेटिङ हटपट खाने ठाउँ।
एक घन्टा कुरेपछि, एक घन्टा कुरेर आधी घन्टामा फ्यातफुत खाएर,
होइन, एक घन्टा कुरेर 15 मिनटमा खायौँ हामीले।
15 मिनटमा खाएर अनि अहिले चाहिँ अब हामी घर निस्किने।
खान सकेन बिर्सेर।
अहिले चाहिँ 11 बज्यो, 11:30 बज्यो। सो 11:30 बजेन, बजिसक्यो।
होइन, खै ए।
So see you tomorrow. Thank you for watching. Bye bye.
Bye bye, love you.